हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ वेदान्ता पब्लिकेसन क्लास 9 को इन्डिसेसको एक्सर्साइज लिएर आएको छु। आज चाहिँ मैले चाहिँ क्वेसन नम्बर 9 देखि सिम्प्लिफाई जुन भनेको छ त्यहाँदेखिको अगाडि चाहिँ भिडियो लिएर आएको छु। अब यहाँ चाहिँ हाम्रो 9A मा हामीलाई यो सिम्प्लिफाई गर्न हो भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने त यहाँ हेरौँ। यहाँ हामीलाई दिएको छ x को पावर a over x को पावर b अनि होलको पावर छ a plus b multiplied by x को पावर b over x को पावर c होलको पावर छ b plus c multiplied by x को पावर c over x को पावर a होलको पावर छ c plus a। भनेपछि यहाँ चाहिँ हेर्नु त भित्रमा दुवैको एक्सपोनेन्ट के अरे दुवैको बेस सेम छ भने एक्सपोनेन्टलाई हामी के गर्न सक्छौँ, एकै ठाउँमा लग्न सक्छौँ। भनेपछि x को पावर a यसलाई माथि लग्यो भने माइनस b अनि होलको पावर यो a plus b भयो। यसमा पनि हामीले सेम यही प्रोसेसमा b minus c अनि होलको power b plus c into x को पावर c minus a अनि होलको पावर c plus a। अब यो a minus b र a plus b multiply हुँदा a square minus b square र यसै गरी यसलाई b minus c र b plus c multiply हुँदा b square minus c square अनि यो c minus a multiplied by c plus a भनेको x को power c square minus a square। अब यो तिनटैको एक्सपोनेन्ट के छ त, सेम छ। भनेपछि पावरहरूलाई हामी के गर्न सक्छौँ, एड। त a square minus b square plus b square minus c square plus c square minus a square। अब plus a square minus a square cancel भयो, minus b square plus b square cancel भयो, minus c square plus c square cancel भयो। x को पावर कति भयो त, 0 भनेपछि 1। यो भयो हाम्रो। अब बी नम्बरमा पनि हामीलाई दिएको छ सेम त्यस्तै क्वेसन छ, यसलाई पनि हामी सेम त्यही प्रोसेसमा सल्भ गर्नुपर्ने हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त्यो हेरौँ। ल अब यहाँ हेरौँ त दुवैमा बेस सेम छ भनेपछि यसलाई हामी माथि लग्न सक्छौँ। यो एक्सपोनेन्ट a को पावर x plus y अनि होलको पावर x minus y। यसमा पनि a को पावर y plus z अनि होलको पावर y minus z। यसमा हाम्रो a को पावर z plus x अनि होलको पावर z minus x। अब x plus y र x minus y multiply हुँदा x square minus y square, फेरि यहाँ y plus z र y minus z multiply हुँदा y square minus z square, अनि यहाँ z plus x र z minus x multiply हुँदा z square minus x square। अब यो तिनटैको बेस के छ, सेम छ भनेको a। अब एक्सपोनेन्टहरू के हुने भयो, add x square minus y square plus y square minus z square plus z square minus x square। अब यहाँ plus x square minus x square plus y square minus y square, यो दुईटा कट्यो है, यो माइनस छ यो प्लस। अब यो minus z square plus z square भनेपछि a को पावर यहाँ कति भयो, 0 भनेपछि यो हाम्रो 1 एन्सर भयो। अब हाम्रो सी नम्बरमा यसलाई पनि हेरौँ। ल अब यसमा पनि हामी सेम अघि जस्तै दुवैमा बेस सेम छ भनेपछि माथि लग्न सक्छौँ a minus b भयो अनि होलको power a square plus ab plus b square। यसमा पनि हामी x को पावर b minus c अनि होलको power b square plus bc plus c square। अब यसमा हामी x को पावर c minus a अनि होलको power c square plus ca plus a square। अब यो र यो मल्टिप्लाई हुँदाखेरि हेरौँ, a minus b ले a square plus ab plus b square मा यो मल्टिप्लाई हुँदा यो हाम्रो a को क्युब माइनस b cube यसको फर्मुला हो यो। अब यसमा पनि हाम्रो सेम त्यही प्रोसेसमा b minus c ले यसमा मल्टिप्लाई गर्दा b cube minus c cube, त्यसै गरी यो यसले c minus a ले पनि यसमा मल्टिप्लाई गर्दा c cube minus a cube, तिनटैको base के आयो? सेम, भनेपछि एक्सपोनेन्टहरू एड हुन्छ। एक्सपोनेन्ट एड हुँदाखेरि plus a cube minus a cube cancel, minus b cube plus b cube cancel, minus c cube plus c cube cancel, x को पावर कति भयो? 0 भनेको 1। यो भयो हाम्रो एन्सर। यसरी चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब 9 को डी मा हामीलाई यो दिएछ। अब यसलाई हामीले सल्भ गर्दा हेरौँ। यहाँ चाहिँ हाम्रो x को power L square plus m square, अब यसलाई माथि लग्यो भने प्लस lm अनि होलको पावर कति छ त? L minus m। अब यसमा पनि हामीले सेम त्यही प्रोसेसमा x को power m square plus n square, यसलाई माथि लग्यो भने प्लस mn अनि होलको पावर m minus n। यसमा पनि हामीले सेम त्यही x को power n square plus L square plus nl अनि होलको पावर n minus l। अब यसलाई हामी x को power L square plus LM plus m square र यो l minus m भनेर दुवै एक्सपोनेन्टलाई लेख्न सकिन्छ। मैले एरेन्जमेन्ट गर्दैछु है, यसमा चाहिँ यो अनि यो अनि यो एरेन्ज गरेर लेख्दैछु। यसमा पनि सेम म यसै गरी एरेन्जमेन्ट गर्छु। M square plus mn plus n square multiplied with m minus n। अब फेरि यसमा पनि हाम्रो x को power n square plus nl plus l square multiplied by n minus l। अब यो चाहिँ हाम्रो फेरि के आयो त? फर्मुलामा आयो। के को फर्मुला आयो त? L cube minus m cube। फेरि यो पनि यो चाहिँ हाम्रो m cube minus n cube को फर्ममा आयो। अब यो चाहिँ n cube minus l cube को फर्ममा। अब यो तिनटैको बेस हाम्रो सेम छ भनेको x। एक्सपोनेन्टहरूलाई के गर्ने? एड गर्ने। L cube minus m cube plus m cube minus n cube plus n cube minus l cube। अब प्लस l cube र माइनस l cube cancel भयो, minus m cube plus m cube minus n cube plus n cube भनेपछि x को पावर 0 भनेपछि 1। यो भयो हाम्रो एन्सर डी नम्बरको। अब ई नम्बरमा पनि हामीले हेरौँ। यहाँनिर दुवैको बेस सेम छ भनेपछि के गर्ने त? हामीले यो एक्सपोनेन्टलाई माथि लगिदिरहेछु। ए प्लस बी, यसलाई माथि लग्यो भने माइनस ए, यो प्लस बी अनि होलको एक्सपोनेन्ट सी माइनस ए। यसमा पनि हाम्रो बी प्लस सी, यसलाई मैले माथि लगाएँ भने यो माइनस बी, यो चाहिँ प्लस सी अनि होलको एक्सपोनेन्ट ए माइनस बी। अब यसमा पनि x को power c plus a minus c plus a अनि होलको पावर बी माइनस सी। अब हेरौँ, plus a minus a cancel भयो भनेपछि b plus b 2b। अब 2b ले यो c minus a मा मल्टिप्लाई गर्नु छ। मैले डाइरेक्ट लेखिदिएँ है एक्सपोनेन्टलाई। अब यसमा पनि हाम्रो plus b minus b cancel भयो, c plus c 2c। अब यो 2c ले चाहिँ a minus b मा मल्टिप्लाई गर्नुपर्ने भयो। प्लस c minus c कट्यो, x को पावर 2a त्यसले चाहिँ b minus c मा। अब x को power 2b into c 2bc minus 2ab, यसले यसमा मल्टिप्लाई गरौँ। अब यही प्रोसेसमा यसमा पनि 2ac minus 2bc अनि यहाँ 2ab minus 2ac, तिनटैको बेस के छ? सेम छ भने एक्सपोनेन्टहरू एड गर्न सकिन्छ। ल, म जम्मै एक्सपोनेन्टहरूलाई एड गर्दैछु। अब यहाँ चाहिँ हाम्रो plus 2bc minus 2bc cancel भयो, minus 2ab plus 2ab cancel भयो, plus 2ac minus 2ac cancel भयो, x को पावर 0 भनेपछि 1। यो भयो हाम्रो एन्सर ई नम्बरको। अब यहाँ एफ नम्बरमा पनि हामी सेम त्यही प्रोसेसमा यो दुइटैको बेस सेम छ भनेपछि एक्सपोनेन्ट यसलाई माथि लगिरहेछु, m plus n यो माइनस p अनि होलको पावर m minus n। यसमा पनि x को power n plus p minus m होलको power n minus p।
X को power p plus m minus n होलको power p minus m। हामीले चाहिँ जम्मा एक्सपोनेन्टहरूलाई के गरौँ त राख्यौँ। अब यिनीहरूले मल्टिप्लाई गर्नुपर्ने छ त x को पावर। ल अब यो र यो मल्टिप्लाई हुँदाखेरि कति हुन्छ त? अब हेरौँ, म चाहिँ सबै यसैमा राखिदिरहेको छु। m ले m मा मल्टिप्लाई गर्दा m square plus n ले m मा त mn, अब यो माइनस p ले m मा माइनस pm, अब यो माइनस n सँग यसले m into minus n minus mn plus into minus minus n into n n square minus into minus plus अनि p into n np भयो। अब यसको मैले मल्टिप्लाई गरेँ। अब सेम यही प्रोसेसमा यसलाई पनि हामीले मल्टिप्लाई गर्नु छ। अब n into n n square भयो plus p into n pn minus m into n minus mn। अब यसले यसमा multiply minus n into p np plus into minus minus p into p p square minus into minus plus m into p mp भयो। अब यसको चाहिँ म यहाँ राखिदिरहेको छु x को पावर। अब यो p ले p मा मल्टिप्लाई गर्दा p square, m ले p मा mp, अब यो माइनस n ले p मा माइनस np, अब फेरि यो p ले माइनस m मा माइनस mp, अब plus into minus minus m into m m square, अब यो minus into minus plus n into m mn भयो। अब चाहिँ यहाँ नजिक हेरौँ। ल पहिला म चाहिँ यो दुईटाको राखिदिन्छु, ठाउँ पुग्दैन, पहिला यो दुईटालाई सल्भ गरेर अनि त्यसको रिजल्टसँग यो। अब यसको र यसको बेस सेम छ भनेपछि एक्सपोनेन्टहरू एड हुने भयो। ल यो दुईटाको मैले यहाँ राखिदिएँ, यसको ठाउँ पुगेन, त्यही भएर यसलाई म अर्को स्टेपमा गरिदिन्छु। X को power p square plus mp minus यो np minus mp minus m square plus mn। अब हेरौँ त यहाँनिर क्यान्सल हुने कुन कुन छ त? अब यो माइनस pm अनि यो प्लस mp cancel भयो। अब plus mn minus mn cancel भयो, plus np minus np cancel भयो। अब अरू कुन छ? ल plus n square minus n square cancel भयो। अब यसमा पनि हाम्रो plus mp minus mp cancel. अब यहाँ नजी ल अब बाँकी के के रह्यो त? X को पावर यहाँ माथिमा छ m square minus mn plus pn अनि यो माइनस p square. अब यसलाई पनि म यसैमा एड गरिदिरहेको छु, plus p square minus np minus m square plus mn। अब plus m square minus m square cancel भयो, minus mn plus mn cancel भयो, minus p square plus p square cancel, plus pn यो माइनस np cancel, त x को पावर 0 भनेपछि 1। यो भयो हाम्रो एन्सर एफ नम्बरको।